शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा श्रेष्ठ पुरुषार्थी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल माघ 7 गते बुधबार, तदनुसार 21 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, एक बाबाको यादले तिमी सुप्रिम बन्नु छ, त्यसैले भुलेर पनि अरू कसैलाई याद गर्नु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबासँग कुन आशा नराखेर कृपा माग्नुको सट्टा आफैले मेहनत गर्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, पुरानो शरीरको कुनै पनि कर्मभोग छ, दिवालिया भयो वा बिरामी भयो भने बाबाले भन्नुहुनेछ, यो त तिम्रो आफ्नो हिसाब किताब हो, यसमा बाबाले कुनै कृपा गर्नु होला भन्ने आशा नराख, आफैले मेहनत गरेर योगबलले काम लेऊ, यादले नै आयु बढ्छ, कर्मभोग चुक्ता हुन्छ। बाबा जो प्राणभन्दा पनि प्यारो हुनुहुन्छ, उहाँसँग जति प्यार हुन्छ त्यति याद हुन्छ र कल्याण हुँदै जान्छ। अच्छा, मिठे मिठे सिकिला नयनिका नोर बच्चाहरूप्रति मातापिता बापदादाको दिलो जान सिक र प्रेमले याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलबो जान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबालाई धेरै धैर्यता, गम्भीरता र समझले याद गर्नु छ। सही तरिकाले याद भयो भने बाबाको करेन्ट मिल्छ, आयु बढ्छ, स्वस्थ बनिन्छ। नम्बर 2, उच्च पद पाउनु छ भने आफ्नो चालचलनलाई सुधार्नु छ, अधिक इच्छाहरू राख्नु छैन, कर्मेन्द्रियहरूमाथि पुरा कन्ट्रोल राख्नु छ, माता पितालाई पुरा पुरा फलो गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। फलो फादर र सी फादरको महामन्त्रद्वारा एकरस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सी फादर फलो फादर, यस मन्त्रलाई सदा सामुन्ने राख्दै चढ्ती कलामा चल्दै जाऊ, उड्दै जाऊ, कहिल्यै पनि आत्माहरूलाई नहेर, किनकि आत्माहरू सबै पुरुषार्थी हुन्। पुरुषार्थीमा राम्रो कुरा पनि हुन्छ र केही कमी पनि हुन्छ, सम्पन्न हुँदैनन्। त्यसैले फलो फादर न कि ब्रदर सिस्टर। त्यसैले जसरी फादर एकरस हुनुहुन्छ त्यसै गरी फलो गर्नेहरू एकरस स्वतः हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, परचिन्तनको प्रभावमा नआएर शुभचिन्तन गर्ने शुभचिन्तक मणि बन। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म श्रेष्ठ पुरुषार्थी आत्मा हुँ, म श्रेष्ठ पुरुषार्थी आत्मा हुँ। ओम शान्ति।